सेवान्ने नमस्कार। आज फेरि पनि धेरै दिनको बादमा पहाडी लाइफस्टाइल युट्युब च्यानलमा हजुरहरूलाई न्यानो अभिवादन गर्दै आज निकै दिन बादमा फेरि म भिडियो बनाइरहेको छु, किनकि अलिक त्यस्तै कतिवटा कारण व्यस्तताले मैले आफ्नो भिडियो हाल्न सकेको थिइनँ र आज धेरै दिन बादमा चाहिँ मैले भिडियो लगाइरहेको छु र यो मेरो भिडियो अन्तिमसम्म हेरेर मनोरञ्जन लिइदिनुहुन्छ भनेर आशा गर्दछु। र आज दिउँसोको म खाना लिन गइरहेको छु। हजुरहरूले लिनुभयो भएन र आज चाहिँ छ, हजुरहरू पनि अवश्य लिनुहोला। आज चाहिँ मैले लोकल चिकन काटेँ र चाहिँ घरमा भाले को मासुसँग खाना लिन गइरहेको छु। हजुरहरू लिनुभयो भएन, हजुरहरू लिनुभएको छ भने अवश्य लिनुहोला। र चाहिँ म दिउँसोको चाहिँ खाना सुरु गरेँ त दर्शकवृन्द, एकदम सुप लाएर लोकल पारामा लिँदैछु है दर्शकवृन्द। एकदमै दामी। खुट्टादेखि सुरु गरौँ। पानी पनि आउनु थाल्यो। दामी भयो। लोकल कुखुरामा चाहिँ तिते हालेको एकदमै दामी हुन्छ दर्शकवृन्द। यो चाहिँ करेला बाइ the way साथी, करेलामा चाहिँ अन्डा हालेर लोकल अन्डासँग भुटेको तिते करेला। लोकल चिज। डल्ले खोर्सानी। बिरालो। अरे। लिभर पनि। लोकल कुखुरा चाहिँ एकदमै सुपै दामी, अन्डा र करेला। दामी हुन्छ। सुप धनियाँ, चिम्जोङ धनियाँ लगाएको। पखेटा दामी पाक्यो। साह्रै स्वादिलो भएछ दर्शकवृन्द। बिरालो चाहिँ दामी। लोकल कुखुरा भनेको चाहिँ दर्शकवृन्द सुप चाहिँ साह्रो दामी हुन्छ। पन्जा लामै पकाएको थियो खुट्टा, कराहीमा नआएछ, फेरि काटेर हालेको। यो कुखुरा भाले चाहिँ भर्खर बाँच्नु सुरु गरेको। त्यतिको चाहिँ चलेन। बहुत दामी हुन्छ खानु। बाँच्नु सुरु गरेको चाहिँ टेसिलो हुन्छ क्या दर्शकवृन्द। गम पाकेको। बेसी पनि होइन, कम्ती होइन, टक्कै मासु छुट्टिने। गाउँघरमा बस्नु यही फाइदा छ दर्शकवृन्द। कुखुरा पाल्यो, खायो। बेला बेला खानु मन लाग्दा होइन।
मासु बहुत स्वादिलो। कुखुरा अन्डा पारेर चलाउँदैछ। सुक्खा खोर्सानी पनि ल्याएको। बहुत मिठो। भोक लागेकोमा त्योमाथि यस्तो खानु पाउँदा है, बोल्ती बन्द। हस् त दर्शकवृन्द, आजको मेरो दिनको खानपिनको कार्यक्रम पनि यहीँ समाप्त भयो। र अहिलेसम्म हेरेर मनोरञ्जन लिइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै, च्यानलमा नयाँ हुनुहुन्छ भने पहाडी लाइफस्टाइल युट्युब च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोला। मन परे लाइक गर्नुहोला, साथीभाइलाई सेयर गरिदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, प्रतिक्रियाहरू लेख्न चाहिँ नभुल्नुहोला भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै हस् त आजलाई बिदा पाऊँ। धन्यवाद।